नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको कन्या राशिका लागि मासिक राशिफल लिएर आएका छौँ। वैशाख महिनाका लागि तपाईको राम्रो काम बनोस्, अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोस् र ज्योतिष शास्त्रका मूलभूत सिद्धान्तका आधारमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ यसका बारेमा हामीले खोजेर अनुसन्धान गरेर राशिफल प्रस्तुत गर्ने गरेका छौँ। ज्योतिष शास्त्रको शास्त्र पक्ष प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। तपाईको राशिका लागि, कन्या राशिका लागि ग्रहहरूले स्थान परिवर्तन गर्दै गर्दै राम्रो र नराम्रो दिइरहेका छन्। मङ्गल ग्रह विशेष गरेर यो महिनामा तपाईका लागि राम्रो अवस्थामा बसेका छन्। मङ्गल ग्रहले तपाईलाई सिधा पृथ्वी तत्व, ढुङ्गा, माटो, गिटी, बालुवा यी कुरासँग राम्रो अवस्था बनाउँछन्, किनभने मङ्गल ग्रह चाहिँ तपाईको कुण्डलीको षष्ठ स्थानमा वा रिपु भन्ने कोठामा गएर सुख अर्थ लाभ, सुखार्थ लाभ भन्दैछन्। तपाईलाई सुख पनि दिँदैछन्, अर्थ लाभ पनि गर्दैछन्, रुपैयाँ पैसाको ट्रान्जेक्सन पनि हुन्छ र तपाईको चुक्ता पुँजी पनि बढ्दै बढ्दै जान्छ। आयो गयो भनेर हुँदैन। 2 करोडको व्यापार भयो, 1.25 करोड चाहिँ गयो, के भयो र? बरु 2 करोडको नहोस्, 2000 को होस्, तर बनियो नि, लाभ भयो नि। लाभ भनेको चाहिँ तपाईको चुक्ता पुँजी बढ्दै जानुलाई भनिन्छ भने अर्थको ट्रान्जेक्सन वा आयात निर्यात वा आउने जाने मात्रै भयो, लक्ष्मी माता आउनु जानु भयो भने काम भएन। कुबेर भगवान बस्नुभयो, लाभ भयो भने राम्रो भयो। यस अर्थमा तपाईलाई आत्मसन्तुष्टि पनि प्राप्त भयो। फेरि पैसा चाहिँ कमाइयो, टाउको दुखो, कुनै के भयो कुनै के भयो, शरीर स्वास्थ्य डामाडोल भयो, घर परिवार इष्टमित्र सबै बैरी भए, कमाउनु त कमाइयो तर त्यसले ठग्यो मलाई भनेर अर्कोले आरोप लाउन थाल्यो भने त्यो पनि राम्रो भएन, हैन। यस अर्थमा सुख पनि दिँदैछ, अर्थ पनि दिँदैछ, लाभ पनि दिँदैछ मङ्गल ग्रहले। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा खुसी खुसीमा तपाईलाई जग्गा किनेको बापत पैसा दियो भने पो राम्रो त, हैन। जस राम्रो जग्गा मिलाइदियो मलाई, राम्रो भयो भन्ने कुरा गरोस् किन्ने मान्छेले पनि। यस अर्थमा तपाईलाई यो महिनामा विशेष राम्रो हुँदैछ है, जग्गा जमिन ढुङ्गा माटो गिटीमा भनेर यही कुरालाई हामी दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेका छौँ। र तपाईको पहिलादेखिको काम छ यस्तै सिधा पृथ्वी तत्त्वको, पृथ्वी नै सिधै पृथ्वी, ढुङ्गा माटो गिटी जस्तै इँटा फ्याक्ट्रीहरू छ वा डिपोहरू छ भने पनि अलिकति सजगता अपनाउनु होला। यो महिनामा राम्रो, धेरै राम्रो हुने अवस्था रहेको छ। खनिजसँग जोडिएको, उत्पादकत्व क्षेत्रसँग जोडिएको, रातो चिज, मासु जस्तो चिज, यस्ता चिजको उत्पादनको काममा पनि तपाईलाई राम्रो हुन्छ। यस्तै काम गर्दै हुनुहुन्छ विदेशमा, वैदेशिक रोजगारीमा तपाईँ भने धेरै राम्रो हुन्छ। र यस्तै काममा तपाईँ पुरानो काम छोडेर जाँदै हुनुहुन्छ भने यो महिनामा बढी मात्रामा राम्रो हुन्छ, यो प्रकृतिको काममा तपाईँ सर्नुभयो भने। र सँगसँगै अर्को कुरा, 13 गतेसम्म बुध ग्रहले सकारात्मक अवस्था बनाउँदैछन् र तपाईलाई बोल्ने काम, हरियो परियोको काम, उत्पादनमुखी, उत्पादकत्व, पृथ्वीमा फल्ने चिज कुनै पनि चिजको काममा तपाईलाई 13 गतेसम्म बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै अन्नादि लाभ भन्ने शब्द प्रयोग गरेको छ तपाईका लागि बुध ग्रहले, अन्न अनाजहरू लाभ हुन्छन् अरे, यो कुराकानी रहेको छ भने बृहस्पति ग्रह तपाईका लागि यो वर्षभरि नै राम्रो अवस्थामा रहेका छन्। शिक्षासँग जोडिएको, स्कुल कलेजसँग जोडिएको, स्टेसनरीसँग जोडिएको काम कारवाही गर्दै हुनुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ। पढाउने ओर्ने, परामर्श दिने ओर्ने काम गर्दै हुनुहुन्छ भने अगाडि बढाउन सक्नुहुन्छ। साइत हेरेर व्यावसायिक प्रतिष्ठान सुरुवात गर्ने साइत विशेष साइत हुन्छ, त्यो हेरेर सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईका लागि यो महिनामा कुनै नयाँ काम गर्नुपर्छ, अनौठो काम गर्नुपर्छ भने विचार पुर्याउनु होला। अन्य कामहरूमा चाहिँ धेरै विचार गर्नुहोला। मङ्गलजन्य काम छ, बुधजन्य काम छ र बृहस्पतिजन्य काम छ भने तपाईले साइत हेरेर टक्क सुरुवात गर्दा हुन्छ। अन्य कामहरूमा अलिकति सावधान हुनुहोला। यो महिनामा नगर्दा हुन्छ कि, चिना हेराउँदा हुन्छ कि, वा फसिन्छ कि, डुबिन्छ कि, जस्तो अन्य कामहरूमा तपाईले वैदेशिक रोजगारीमा लगानी गर्दाखेरि वैधानिकतालाई धेरै ध्यान दिनुहोला। यो महिनामा वैदेशिक रोजगारीमा तपाईले लगानी गर्न खोज्नुभयो र चुर्लुम्म डुब्न सक्छ। वैधानिकता भन्नाले तपाईले तिरेको रसिद आओस्, भोलि त्यो मान्छेले डुबायो भने पनि त्यो रसिद कहीँ लगेर भन्न सकियोस्, यो कुरा एउटा कुरा। अर्को कुरा, तपाईँ विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको वा कस्मेटिक आइटमसँग जोडिएको कुनै काम गर्न खोज्नुहुन्छ भने यो महिनामा विशेष सावधान हुनुहोला, नगर्दा हुन्छ। अर्को महिना आउँछ राम्रो महिना, अर्को महिनामा राम्रो साइत हेरेर गर्ने।
फस्न सकिन्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। र सँगसँगै धातुसँग, फलामसँग, सवारी साधनसँग, मेसिनरी सामानसँग लगानी गर्दै हुनुहुन्छ, नयाँ काम सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा तपाईँका लागि समग्रतामा कुराकानी जोड्यौँ। कन्या राशिका लागि समग्रतामा कुरा हो यो। व्यक्तिपरक कहिलेकाहीँ राम्रो हुन सक्छ। तपाईँको चिनामा बुध ग्रह राम्रो छ, कन्या राशि राम्रो छ, होइन, अन्य कुराहरू पनि राम्रा छन् भने अर्कै कुरा हो, तर समग्रतामा कन्या राशिका लागि यो महिनामा यो पेसामा चाहिँ एकदम सावधान हुनुहोला, बिग्रिन सक्छ, डुब्न सक्छ भनेर जोड्न खोजेका हौँ। र सँगसँगै अर्को कुरा, रात्रिकालीन यात्रामा राति काहीँ यात्रा गर्दै हुनुहुन्छ, कसैलाई रुपियाँ पैसा दिँदै हुनुहुन्छ, कुनै कुरा गर्दै हुनुहुन्छ भने याद गर्नुहोला, नगर्नुहोला। दिउँसो गर्नु, विशेष काम गर्नुपर्छ भने दिउँसो गर्नु, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू, चन्द्रमाले पनि राम्रो भनेको, अन्य ग्रहको सकारात्मक अवस्थाले पनि राम्रो भनेको अवस्थामा हामीले राम्रो भन्दैछौँ। राम्रोको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम केही गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो चाहिँ 2 गते, 3 गते, 6, 7, 12, 13, 14, 15, 16, 22, 23, 24, 25, 26, 29 र 30 गते राम्रा गतेहरू हुन्। यो महिनामा यी दिनहरूमा पारेर तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। तर यसमध्येमा नराम्रा पनि छन्। 17, 18, 27, 28 यी गतेहरू नराम्रा गतेहरू हुन्। यो दिनमा नयाँ कामहरू नगर्नुहोला। विशेष राम्रो गते रहेको छ बुधबार पर्ने 7 गते र 14 गते। ग्रहले पनि साथ दिएको, चन्द्रमाले पनि साथ दिएको, राशि स्वामी पनि परेको, सबै अर्थमा यो दुईटा दिनमा तपाईँले नयाँ काम, ठुलो काम गर्नुभयो, अन्तर्वार्ताहरू दिनुभयो भने कहाँ हो कहाँ राम्रो हुन्छ। सँगसँगै अलिकति सावधान हुनुपर्ने गते, धेरै नराम्रो गते चाहिँ 17 गते पर्दछ। यात्रा नगर्नुहोला, लामो यात्रा, सावधान रहनुहोला। धातु चलाउँदा, सवारी साधन चलाउँदा, आगोका सामग्रीहरू, बिजुलीका सामग्रीहरू चलाउँदा धेरै नै सावधान हुनुहोला। घात बार पनि परेको हो र ग्रह पनि त्यसै पनि नकारात्मक रहेको छ, चन्द्रमा पनि त्यसै पनि नकारात्मक परेको छ। यो धेरै कुराले गर्दा नराम्रो बनेको छ। सँगसँगै समग्रतामा फेरि सबै कुरालाई विचार गर्दा राशिका आधारमा, बारका आधारमा, महिनाका आधारमा अनि अरू ग्रहहरूका आधारमा चाहिँ तपाईँलाई यो महिनामा 80% राम्रो छ। कन्या राशिका साथीहरूले यो महिनामा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। समग्रतामा 80% भनेको सामान्य होइन, तर आत्मसात गर्न सक्नुपर्छ, त्यसलाई लिन चाहिँ सक्नुपर्छ। 80% लिनका लागि केही न केही उद्यम चाहिँ गर्नै पर्छ। यो किसिमको कुराकानी जोड्यौँ। सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँका लागि चिट्ठा पर्ने अङ्क, वर्षौँदेखि चिट्ठा काट्दै हुनुहुन्छ, धेरै साथीहरूले हामीलाई चिट्ठा काट्ने कुराकानी गर्नुहुन्छ। चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने विचार गर्नुहोला। तपाईँका लागि यो महिनामा 2, 3 र 5 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। चिट्ठा पर्न सक्ने अङ्कहरू राम्रा अङ्कहरू रहेका छन् र यो अङ्कलाई दोहोऱ्याइ तेह्र्याइ आयो भने राम्रो हुन्छ। अझै यसलाई अझ राम्रो बनाउनका लागि 5वटा कुनै सामग्रीहरू, खानेकुराहरू 3वटा आश्रममा 2 दिनसम्म लगेर बाँड्नुहोला। यति गर्नुभयो भने यो अङ्क जागृत हुन्छ वा अन्य कुनै ढङ्गमा दान परक ढङ्गमा अङ्क जगाउन सक्नुहुन्छ। तपाईँले यो अङ्क जगाउनु भयो भने तपाईँको खुब धेरै प्रगति उन्नति हुन्छ। यो कुरा रहेको छ भने सँगसँगै नराम्रा अङ्कहरू 1, 6 र 7 यी अङ्क चाहिँ नराम्रा अङ्क हुन्, सावधान हुनुहोला। यी अङ्कले तपाईँलाई बिगार्न सक्छन्। र राम्रा अङ्क दोहोरिनु तेरिनु अगाडि पछाडि जता आए पनि राम्रो हो भने नराम्रो अङ्क दोहोरिनु तेरिनु नराम्रो कुराकानी हो। यो कुरा विचार गर्नुहोला। शून्य अङ्क सामान्य अङ्क हो, आउनु जानुसँग त्यत्रो शुभ वा अशुभ कुराकानी गर्दैन। गते छुट्टै प्रसङ्गको कुराकानी हो, गतेलाई लिने वा नलिने त्यो दिनभरि भन्ने कुरा हो। तर अङ्क हरेक समय, हरेक बेला, हरेक दिन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ वा बार्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सँगसँगै तपाईँका लागि यो महिनामा नयाँ ठाउँमा जानुहुन्छ वा अन्तर्वार्ता दिन चाहनुहुन्छ वा नयाँ व्यक्तिलाई भेट्न चाहनुहुन्छ, त्यहाँबाट काम बनोस् भन्नुहुन्छ, प्रस्ताव लिएर जाँदै हुनुहुन्छ, प्रेम प्रस्ताव होस्, विवाहको प्रस्ताव होस्, हरियो रङको अलिकति प्रयोग गरिदिनु होला। कन्या राशिका साथीहरूले तपाईँले भनेको कुरा बिक्छ। देखिने गरी कुनै न कुनै चिज हरियो बोकेर जानुहोला। यति गर्नुभयो भने राम्रो हुन्छ भने ध्वासे रङको कमभन्दा कम प्रयोग गर्नुहोला। धुवाँ धुवाँ रङको यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईलाई यो महिनामा बुधबारको दिनमा सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आइतबारको दिनमा एकदम सावधान हुनुहोला, सेयर बजारमा हात नहाल्नुहोला तपाईले यो महिनामा। सँगसँगै यो महिनामा तपाईले होटल, औषधि, घर जग्गासँग जोडिएको, रियल इस्टेटसँग जोडिएको कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। हामीले भन्ने सेयर बजार नेपालको मात्रै होइन, यो कुरा विचार गर्नुहोला। रियल इस्टेटमा सूचीकृत कम्पनीहरू विदेशमा साह्रै धेरै हुन्छन्, नेपालमा छैन, यो छुट्टै किसिमको कुराकानी हो। र यो किसिमको कम्पनीहरूमा तपाईलाई लाभ हुन्छ, फलिफाप हुन्छ र सामान्यतया 1.5 महिना जतिमै लाभ हुन्छ, 45 दिनमै लाभ हुन्छ, यो कुरा रहेको छ। र साधारण सेयर किन्नुहुन्छ भने बिहानै 6 बजेको आसपासमा किन्नुहोला, दोस्रो बजारमा गएर किन्नुहुन्छ भने दिउँसोको 1 बजेतिर तपाईले किन्नुभयो भने राम्रो हुन्छ। साधारण सेयर भर्नका लागि त्यो समय हो। तपाई पूर्व फर्केर भर्नुभयो भने अधिक मात्रामा पर्न सक्ने सम्भावना राख्दछ यो समयमा। सेयर बजारमा जोडिएर हामीले विगत केही समयदेखि विशेष विशेष कुराकानी जोड्दैछौँ। कस्तो लाग्दैछ विचार गर्नुहोला र हामीलाई कमेन्ट लेख्नुहोला तपाईले। र यस अर्थमा हामी अझ बढी खोज्दै अनुसन्धान गर्दै गर्दै कुराकानी राख्नेछौँ। हामीलाई अहिलेसम्म प्राप्त भएको प्रतिक्रिया उत्साहजनक रहेको छ र यस अर्थमा हामी सेयर बजारमा अझ बढी केन्द्रित रहेर राशिफल प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। र सँगसँगै तपाईका लागि यो महिनामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कुनै बिमार सेमार लाग्दैन, तर डर लाग्छ, ला म त मर्छु होला यही रोग लागेर भन्ने डर चाहिँ लाग्छ, ठुलो रोग लाग्छ होला ला म त भनेर रोगको आशंकाले चाहिँ तपाईलाई पिरोल्न सक्छ, यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा स्वाद रङ मिसाउने गर्नुहोला। कुनै पनि स्वाद रङ हामीलाई चाहिने किसिमका हुन्छन्, तितो, पिरो, अमिलो, टर्रो, गुलियो सबै चाहिन्छन्, तर कुनै पनि चिज धेर खानुभयो भने त्यसले रोग गर्यो, कुनै पनि चिज खानु भएन त्यसले रोग गर्यो, फेरि त्यो चिज पुगेन, त्योसँग लड्ने क्षमता भएन। त्यसर्थमा रङ पनि रातो सेतो प्राकृतिक कुरा है, रङ मिसाएर रातो खाने भनेको होइन। प्रकृतिमा रातो फलेको फल खाने, हरियो फल खाने, होइन, कालो किसिमको अङ्गुर खाने हुन्छ नि, यस किसिमका विभिन्न रङ र विभिन्न स्वाद मिसाउनु भयो भने तपाईँका सबै कुराहरू प्रकृतिले आफै गर्छ। हेर्नुहोस्, उपचार आफै नै भइरहेको छ यहाँ। उपचार बिरामी हुँदा मात्रै औषधि खाने हो, बिरामी हुँदा मात्रै डाक्टरलाई देखाउने हो। यो आफै गर्ने उपचार पद्धति अत्यन्त विशेष उपचार पद्धति प्रयोग गर्नुहोला, राम्रो हुन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध रहन्छ। कुटुम्बेरी साइनो अलिकति टाढिने बाउटिने गर्ने हुन्छ, अलिकति सावधान हुनुहोला कुटुम्बेरी साइनोसँग। पछि जोडिएको विवाहभन्दा पछि जोडिएको साइनोहरू कुटुम्बेरी साइनोहरू हुन्, यो कुरा विचार गर्नुहोला। र प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा विवाद हुन सक्छ अरे, वाद विवाद हुन सक्छ अरे, मुद्दा मामिला लाग्न सक्छ अरे, बेचैन अवस्था हुन सक्छ अरे, छुट्न सक्छ अरे, याद गर्नुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा लामो किसिमको यात्रा हुन सक्छ, काममा यात्रा हुन सक्छ वा घुमफिरमा पनि यात्रा हुन सक्छ, यो कुराकानी रहेको छ। शिक्षा अत्यन्त राम्रो छ, विशेष राम्रो रहेको छ यो महिनामा तपाईँका लागि। शिक्षामा, सेवामा, साहित्यमा, कलामा, शिक्षा सेवा आयोग जस्तो किसिमको कुराकानीमा अन्तर्वार्ता दिन चाहँदै हुनुहुन्छ वा शिक्षाको लगानी गर्न खोज्दै हुनुहुन्छ भने विशेष राम्रो हुन्छ, यसरी बताएको हो। तर लगानी गर्दाखेरि साइत चाहिँ विचार गर्नुहोला। व्यावसायिक प्रतिष्ठान सुरु गर्नका लागि साइत जुरेको हुनु पर्यो, तपाईका लागि व्यक्तिपरक पनि साइत जुर्नु पर्यो। यो त समग्रताको कुराकानी हो, व्यक्तिपरक पनि तपाईको जुरेको हुनुपर्छ, अन्यथा ठुलो लगानी गर्दाखेरि ठुलै किसिमले फस्न सकिन्छ, यो कुरा विचार गर्नुहोला। र प्रयास गर्ने कुरामा विषय विज्ञको सल्लाहमा, सहयोगमा, परामर्शमा तपाईले काम गर्नुभयो भने राम्रो हुन्छ। कुन किसिमको काम गर्दै हुनुहुन्छ त्यो विषय कसलाई थाहा छ उसलाई सोधेर गर्नुहोला। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ रातिको समयमा सावधान हुनुहोला, हतियार चलाउँदा सावधान हुनुहोला, सवारी साधन चलाउँदा सावधान हुनुहोला, यसले बिगार गर्न सक्छ, दुर्घटनामा पर्न सकिन्छ, यो कुराकानी रहेको छ। नराम्रो नहोस् हे भगवान भनेर भन्नका लागि पूर्ण कलशको दर्शन गर्नुहोला। घरबाट निस्किने बेलामा यसो पूर्ण कलश नजिकमा दुईटा कलश भरिभरि कलश राख्नुहोला, ढोग्नुहोला, जानुहोला, पानी हाल्नुहोला, के गर्नुहोला, त्यो हेर्दै हेर्दै जाने बानी गर्नुभयो भने पूर्ण सकुन, शुभ सकुनका आधारमा तपाईको राम्रो काम बन्छ। सँगसँगै यो महिनामा तपाईले भाग्य चम्काउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा राखेका छौँ हामीले दोहद तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा आउँछ। आज के खाएर यात्रामा निस्किने, भोलि के खाएर यात्रामा निस्किने, पर्सि के खाएर यात्रामा निस्किने, हरेक दिन दिउँसो 1 बजे आउँछ। भोलिको लागि आज नै तपाईले योजना बनाउन सक्नुहुन्छ र सँगसँगै भाग्य चम्काउन सक्नुहुन्छ।
यो महिनामा थप अवसर प्राप्त होस्, धेरै काम गर्न सकौँ भन्ने मनसाय राख्नुहुन्छ भने मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र पढ्नुहोला, उहाँले वार वार दिन सक्नुहुन्छ, वार वार काम दिन सक्नुहुन्छ। तपाईँले आफूले काम त गर्न सक्नुपर्छ, आफैले काम निम्त्याउन सक्नुपर्छ। मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रले तपाईँलाई बढी मात्रामा फलिफाप दिन सक्ने अवस्था रहन्छ। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यो पनि हामीलाई कमेन्टमा लेख्नुहोला। हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रा कुराहरू छिटो चाहनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ र विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा गएर तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा आफ्नो वा आफन्तको जोडी खोज्न सक्नुहुन्छ विवाहको लागि। र प्रविधिमा हामीलाई विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 8वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू, राशिफलहरू वा अन्य जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।